राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईंले सुकुम्बासीका लागि स्थायी बसोबासको व्यवस्था मिलाउन आग्रह गर्नुभएको छ। आइतबार काठमाडौंको मनोहरा सुकुम्बासी बस्तीमा पुगेर प्रसाईंले सुकुम्बासीलाई उठाइने नाममा पटक-पटक दुःख दिनुभन्दा स्थायी बसोबासको व्यवस्था मिलाउन आग्रह गर्नुभएको हो। उहाँले काठमाडौं महानगरले बस्ती खाली गर्न आए प्रतिकार गर्न सुझाव दिनुभयो। आफूहरू सुकुम्बासीको साथमा रहेको भन्दै उहाँले सुकुम्बासीहरू एक भए कसैले हटाउन नसक्ने बताउनुभयो। उहाँले सुकुम्बासी बस्ती उठाउनुभन्दा बाल मन्दिर र पशुपतिमा रहेका अनाधिकृत संरचना हटाउन सुझाव दिनुभयो।
तपाईहरुलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईको घर भत्काउन आउँछ यत्रो हुनुहुँदो रहेछ त यहाँ। यस्ता सिधै होइन, यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन। 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालनलाई भन्छु त, बालनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँहरूलाई त भोटमा मात्रै प्रयोग गरे, मैले भोटको लागि भनेको छैन, व्यवस्था परिवर्तन गर्नु, सबै ठिक हुन्छ। मैले बोलेको कुरा पुग्यो होइन, ठ्याक्क यो हुन्छ, अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ, पुग्यो होइन। हो, त्यसले गर्दाखेरि आजदेखि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ, राष्ट्र, राष्ट्रियता, पहिला राष्ट्र बचाउँ।
आफूले गरिबको ऋण मिनाहा गर्न सुझाव दिँदै राज्य नै आफू विरुद्ध लागेको उहाँले बताउनुभयो। प्रसाईंले सुकुम्बासीलाई दलहरूले भोटको रूपमा मात्रै प्रयोग गरेको भन्दै सजग हुन आग्रह गर्नुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।